यहाँदेखि भन्नु नि अब।
ल है, नमस्कार सम्पूर्णमा।
ल।
आज चाहिँ फेरि हामी फेरि यहाँ ताइमुद्दुकमा हामी यहाँ दाजुभाइहरू यहाँ मिलेर फिसिङ आएको है। फिसिङ गर्ने तरिका धेरै छन् होइन, तर यो चाहिँ यो पनि एउटा नयाँ ट्रिक हो, यो पनि नयाँ मेथड हो।
हो हो।
यसलाई चाहिँ यस्तोमा आएको हुन्छ, यहाँ ठ्याक्क चारा लाउने अनि यो तल जाली हुन्छ होइन।
अब तपाईँको यो सेटिङ पनि भन्नु पऱ्यो नि।
अनि यो सेटिङ पनि यो चाहिँ फेरि फ्लोटिङ हो, यो स्टोपर यहाँ हो,
यो खोइ स्टपर, खोइ स्टपर के सानो
हो, सानो हो।
यो सानो चाहिँ स्टोपर हो यो।
देखिएछ नि।
अनि यो चाहिँ फ्लोट हुन्छ यसरी, यो फ्लोट हुनुपर्छ, यो हुन्छ माथि गएर यस्तो हुन्छ पानीमा।
अनि यो फ्लडको पनि यो हुनु पऱ्यो। यस।
अनि यो चाहिँ सिसा
त्यसपछि चाहिँ एउटा वेट, यसको
15 ग्राम,
ल।
लागि हल्का वेट 15 ग्राम 20 ग्राम, यो बेलुन अनुसारको है फेरि
15 ग्राम 20 ग्राम जति हाल्दा हुन्छ।
हो हो।
त्यो राख्ने चाहिँ।
ल भन्नुहोस् है अब यहाँ।
ल अनि भयो, त्यो रेडी भयो।
अब यस्तो गरेर चाहिँ भयो। अब यो चाहिँ ट्राई गर्न खोजेको, यो चाहिँ
ल अब यो हुक गर्नु अब।
ल
ल
मैले
दाइले फेरि उहाँ दाइको युट्युब उस छ त्यहाँ हाल्नुहुन्छ कि यो।
यो चाहिँ ट्राई गर्नको लागि हो।
ल दाइ वाच गरिदिनु पऱ्यो।
सबैले वाच गरिदिनु पऱ्यो।
विशेष गरेर दाइ यहाँको अब सिनियर माछा मार्ने भनौँ न, एकदम बिग सिफु, त्यही भएर यहाँ ताई सिफु यहाँ दाइ
सिफु भाइ सिफु।
यस्तो
हुनुहुन्छ।
ल अलमोस्ट रेडी भयो।
यहाँ
अब अलमोस्ट रेडी भयो। यसलाई चाहिँ यस्तो हुन्छ,
रेडी फर कास्टिङ।
हाम्रो
यसको ऊ चाहिँ यस्तो हुन्छ। ल
स्याङ्जा काउलेको दाइ हुनुहुन्न रहेछ। अब उहाँबाट एकदम विशेष खालको माछा मार्ने यन्त्र यहाँ फिट हुँदैछ।
अब यो चाहिँ यस्तो हुन्छ होइन,
ल
हो हो
यसरी बस्छ। यो चाहिँ
चट्ट ल त।
ट्राई गर्नु लाग्यो, यो चाहिँ साह्रै लुज भएछ।
ल भयो, त्योभन्दा माथि जान्न अब, किनभने हाम्रो स्टपर त्यहाँ छ नि।
स्टपर त्यहाँ भइसक्यो।
भइसक्यो।
ए ल ल, त्यति त उमा रहेछ है।
1 मिटर जस्तो।
ए कहाँ फालौँ, यहाँ नजिकै फालौँ है यो त
हो हो।
यहाँबाट फाल्ने त, यो फाल्नु न।
है। ल है, अब कास्टिङ गर्नु थालेपछि हेरौँ पर्दो रहेछ कि नपर्दो रहेछ है।
ल है त।
यहाँ नजिकै फालौँ त है, साह्रो नफालौँ।
हाल्यो जतिसम्म जान्छ। ट्याक्क वेट त्यसको खानु 15 ग्रामको वेट
हो।
अब चाहिँ माछा पऱ्यो भने चाहिँ त्यो डुब्छ है, अलि नजिक आउनु भाइ।
फिटिङ चाहिँ एकदम सही भएछ जस।
अब यहाँ माछा पऱ्यो भने चाहिँ ऊ त्यो माथिको त्यो कलर बल्छ हो, त्यो चाहिँ डुब्छ है।
हो हो
अब त्यो जालीमा चारा खान आउँदैछ, त्यो जालीमा डुब्छ क्या, जालीमा अड्किन्छ होइन।
हो हो।
अब अनि त्यो चाहिँ अनि ठ्याक्क माछा पऱ्यो भने चाहिँ त्यो डुब्छ, त्यो डुबेपछि चाहिँ माछा पऱ्यो भनेर जाने हुन्छ।
हो हो। जान्न पर्ने भयो।
अब यसरी राख्ने, यसलाई
हो हो
सट्ट यसरी राखिदिने, माछा परेपछि चाहिँ
हो हो। विशेष गरेर यो पोखराको फेवातालमा एकदम
एकदम
युजफुल।
युजफुल हुने रहेछ।
एकदम सही हुन्छ यो। सानो सानो माछा, यो
हो हो।
अब नतान्नु।
बुढो औँला मात्र माछा चाहिँ
तिलिपिया कति खाऊ फेवातालको है।
अहिले पऱ्यो भने देखाउँछु म यसलाई।
अब फेवातालको गुराँसकार तिलिपिया त अनि यस्तो लगेपछि त हो हो।
है ल हेर्नुहोस् है, अहिले पऱ्यो भने देखाउँछु तपाईँहरूलाई माछा कसरी पर्दो रहेछ र के रहेछ भनेर।
ल। हो हो। ल ल ल।
त्यो मार्दै स्टप गर्दै
ल भयो,
है त। ल यी माछा मार्ने हाम्रो दाजुभाइहरू यसरी तिरैभरि हुनुहुन्छ।
ल हेर दिल है।
यहाँ चाहिँ ताइपोको एकदम ड्याम हो।
ल है,
ल ल हेर्नुहोस्।
जसरी हुन्छ माछा मारेर हुन्छ, हाइकिङ गरेर हुन्छ, स्पोर्ट खेलेर हुन्छ, के गरेर हुन्छ, as long as you are happy होइन, त्यही हो लाइफ भनेको होइन।
हो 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 यस। हो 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 हो।
डजन्ट म्याटर तपाईँले जेसुकै गरोस्, आउटडोर एक्टिभिटिजहरू गर्ने सो गर्ने
जस एउटा न एउटा इन्जोय गरेर मान्छे चाहिँ भुल्न सक्यो भने धेरै बचिन्छ।
गरेर चाहिँ मान्छेले स्ट्रेस रिलिफ गर्नु पऱ्यो क्या, स्ट्रेस फ्री हुनु पऱ्यो।
हो हो। अब धेरै बच्न छ भने नि एउटा न एउटा इन्जोय गर्नुपर्छ मान्छेले।